आधुनिकतातर्फ धकेलिँदै गए पनि नेपालमा उद्योग धन्दाहरू फस्टाउन सकेका छैनन्। गाउँघरमा साना उद्योगहरू सञ्चालन भए पनि बजारको अभावमा राम्रो प्रतिफल प्राप्त गर्न नसक्नु एक दुखद विषय रहेको छ। उत्पादित वस्तुको गुणस्तरको कमी हुँदा उद्योगीले लाखौं रकमको जोखिम मोल्नु परेको छ। गुणस्तरमा ध्यान दिन सके मात्र स्वदेशी वस्तुमा आकर्षण हुन सकिने उद्योग विभागका निर्देशक प्रेम लुइटेलले बताउनु भएको छ। उहाँले परम्परागत सिपको भर पर्नुपर्दा लागत बढी लाग्ने बताउनुभयो। उपभोक्ताले विश्वास गर्न सक्ने वस्तु उत्पादन गर्न सके वस्तु आयातलाई रोक्न सकिने उहाँको विश्वास छ।
योजनाबद्ध विकासका हाम्रा पञ्चवर्षीय योजनाहरू, सरकारको वार्षिक बजेट नीति तथा कार्यक्रमहरू र अहिले त प्रदेश र स्थानीय सरकारको पनि यो प्राथमिकतामा परेका छन्। करिब 4 लाखभन्दा बढी घरेलु तथा साना उद्योगहरू अहिले दर्ता भएर सञ्चालनको क्रममा रहेका छन्। यी उद्योगहरूलाई दिगो कसरी बनाउने, स्थानीय कच्चा पदार्थहरूको प्रयोगको मात्रा कसरी बढाउने र गुणस्तर कसरी कायम गर्ने भन्ने बारेमा चाहिँ यो तिनै पक्ष, राज्य पक्ष, लगानीकर्ता र उपभोक्ता, यी सबैले को सामूहिक प्रयासबाट एउटा यो उद्योग प्रवर्धन हुन्छ भन्ने लाग्दछ।
प्रविधिको कमी घरेलु उद्योगमा हुँदा यसले आयात बढाएको उहाँको बुझाइ छ। यता साना उद्योगी व्यवसाय महासंघका अध्यक्ष नरेश कटवालले साना उद्योगीलाई रहेका समस्या सरकारलाई बुझाए पनि त्यसको सुनवाई नभएको बताउनुभयो। साना उद्योगीहरूको घर बहाल भाडा बढ्ने साथै बिना धितो बैंक तथा वित्तीय संस्थाले लगानी नगर्दा पनि उद्योगीलाई समस्या भएको बताउनुभयो।
अहिले यो साना उद्योगीहरूको केही समस्याहरू हामीले पटक पटक नेपाल सरकार मार्फत ज्ञापन पत्र मार्फत बुझायौँ। नेपाल सरकारका कैयौँ उद्योग मन्त्रीहरूलाई हाम्रा समस्याहरू यी छन् भनेर हामीले बुझाइसकेका छौँ। तथापि नेपाल सरकारको कुनै पनि मन्त्रीले हाम्रा समस्याहरूको सुनवाई गरेको छैन। मैले यो मानेमा भने यी साना उद्योगीहरूको अब देशमा गरिखान सक्ने माहौल रहेन। के मानेमा भने एकातिर घर बहाल, घरमा एउटा जुन लथालिङ्ग जुन भाडा बढ्ने सिस्टम छ त्यसले बिचकिचेको छ। अर्को भने बिना धितो राज्य जाने ब्याङ्कहरूले वित्तीय क्षेत्रले लगानी गर्दैन।
मुलुकमा भएका साना तथा घरेलु उद्योग व्यवस्थापन गर्न सके मुलुकमा नै रोजगारी पाउने सम्भावना रहेको छ। सरकारले उद्योगका पक्षमा ल्याएका नीति तथा योजना झोलामा मात्र सीमित हुँदा साना तथा घरेलु उद्योग फस्टाउन सकेका छैनन्। साना उद्योगीले प्रयोग गर्ने कच्चा पदार्थको सहजीकरणमा सरकारले ध्यान दिनु आवश्यक रहेको छ।